पुनः दर्शक नमस्कार। हेर्नुहोस्, जापनमा समुद्रबाट नि, समुद्र तल समुद्र छ, त्यसैबाट नि रेलवे स्टेसन बन्दैछ माथि। यस्तो हुन्छ हेर्नुहोस्, जापनमा गर्मी छ। हेर्नुहोस्, जापनमा गर्मी बढिरहेछ भने काम पनि चलिरहेछ, मान्छेको भिड उति हुन्छ। यस्तै छ जिन्दगी। म चाहिँ हिँड्दैछु बाटोमा, रुमबाट काममा जाँदैछु। मान्छेहरूको भिड हेर्नुहोस् कति छ। ए सिङ्गलमा नि मान्छे प्याक हुन्छ, स्टेसनमा प्याक हुन्छ। हरेक मान्छे आफ्नो बिजी, हरेक मान्छेको काम काम काम। बिजी सहर भनेर चिनिन्छ जापान भनेर। हेर्नुहोस्, हाम्रो युट्युब च्यानलमा नजिक नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् र जति पनि साथीहरू जापानमा हुनुहुन्छ, नजिक हुनुहुन्छ भने भेट्नु होला भन्न चाहन्छु। जापानको ठाउँ, जापान फोटो बिजी सहर हो। हरेक मान्छेहरूको आफ्नो पेसा हुन्छ, आफ्नो काममा बिजी हुन्छन्, भागाभाग हुन्छ काममा जानलाई। तब पो देश अगाडि छ। हाम्रो देशमा कसैको सुविधा छैन अनि कसरी देश अगाडि जान्छ? मान्छेहरू यस्तो आफ्नो बिजी, कसैसँग नि बोलेन। यहाँ चाहिँ नजिकको मान्छे भए पनि ट्रेनमा हिँड्दा होस् या गाडीमा हिँड्दा होस्, यति साइलेन्ट हुन्छ, यति साइलेन्ट छ कि गाडी ट्रेन मान्छेको भिड लास्टै हुन्छ, तर पनि ओटो चुप गरेर आवाज आउन। तर हाम्रो देशमा चाहिँ दुईजना जम्मा हुनुपर्छ, चिनेको मान्छे हुनपर्छ। ओहो, गाडीमा बसिसाध्यै हुँदैन, कुरा काटेका छन्, कुरा गरेका छन्, भनेको भनेको कुरा गरेर अझ कोही मान्छेले फोनमा बोल्नुपर्छ, गाडीमा बस्दा फेरि कोही मान्छे फोनमा बोल्नुपर्छ, यति साह्रो गरेर बोल्छन्, कुरै नगरौँ। तर यहाँ चाहिँ सु गरेर आवाज आउँदैन जापानमा चाहिँ। यस्तै छ जिन्दगी। जापानको र नेपालको धेरै फरक छ। म अर्कालाई बिजी नहोस्, अर्कालाई डिस्टर्ब नहोस् भन्ने चाहन्छन् जापानमा, तर हाम्रो देशमा त कसरी अर्कालाई डिस्टर्ब गरेर भन्ने सोचेर गरेका हुन्छन्। यस्तै छ यो हस्पिटल हो यो, जुन मैले अस्ति तपाईँलाई भिडियो बनाएर देखाएको थिएँ। नेपालको पहिलो राष्ट्रपति आएर उपचार गरेको ठाउँ। हेर्नुहोस्, जापानको हस्पिटल यही हो। बाटो यति सफा छ, न एउटा धुलो छैन, धुलो उड्ने होइन। हेर्नुहोस्, यति रमाइलो छ ठाउँ। मजा साइड साइडमा फुल हालिदिएको छ। हो, बल्ल पो देश अगाडि छ भन्ने सोचेको, देशमा केही छैन, धुलै धुलो उड्छ। नेपालमा जाने होइन, धुलै धुलो उडेर भर्खरै लागेको कपडा भर्खरै चेन्ज गर्नुपर्छ। तर यहाँ चाहिँ त्यस्तो छैन है। जापानमा निकै सफा ठाउँ, सफा ठाउँ। यहाँको मान्छेहरू, हरेक मान्छेहरू कचडा भए पनि आफ्नो हातबाट तल खसाल्दैन। यहाँ कचडा गोजीमा हालेर रुममा लगेर फाल्छ, नभए फाल्ने ठाउँ डब्बामा लगेर फाल्छ। तर यहाँ चाहिँ त्यस्तो छैन। ए नेपालमा चाहिँ त्यस्तो छैन। अनि कसरी बन्छ सरसफाइ? मान्छेहरू हरेक ठाउँको बिजी बिजी, ए हरेक ठाउँमा प्याक प्याक, रुल्स बाई रुल्समा चल्छ यहाँ चाहिँ जापान। तर नेपालमा त्यस्तो छैन। हरेक कुरा सिक्न छ जापानबाट नेपालले, तर कहिले सिक्छ, कहिले नेपाल अगाडि बढ्छ थाहा छैन। नेपालमा सानो पानीको बोतल किन्नलाई पनि पसलमा जानुपर्छ र ठगिन पर्छ। त्यस एउटा पानीको बोतलमा तपाईँको यति पैसा ठग्छन् थाहा छैन। तर यहाँ चाहिँ हरेक ठाउँमा जुस पाइन्छ, हेर्नुहोस्, जुस मेसिनबाट जुस ठाउँ ठाउँमा पैसा हाल्यो खायो, फेरि ट्याक्स पनि लागेन यताउति, फेरि उति लुट्ने नै लुटिँदैन, त्यस्तो छ। एम्बुलेन्स आयो, बाई बाई।